हर्क साम्पाङज्यू, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ यो देशको भूमिपुत्र हो, तपाईँ हुनुपर्छ। हर्क साम्पाङज्यूको भविष्यको फरेन पोलिसी पनि तय भयो। उहाँ असंलग्नतामा विश्वास गर्नुहुन्छ, पञ्चशीलतामा विश्वास गर्नुहुन्छ, नन एलाइनमेन्टमा विश्वास गर्नुहुन्छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशलाई बाह्य हस्तक्षेप उहाँको लागि अस्वीकार्य छ भनेर उहाँले आफ्नो कित्ता क्लियर गर्नुभयो। तपाईँले भने जस्तै कम्युनिस्टहरूले, वामपन्थीहरूले, नेकपा एमाले, माओवादी केन्द्र आदि इत्यादिले चुप्पी साधेनन्, उनीहरूले पनि स्ट्यान्ड लिएरै बोलेका छन्, राम्रो भयो। तर यो नयाँ भनिने अथवा पुरानोमा काङ्ग्रेस कामै लाग्दैन राष्ट्रियताको मामिलामा। हजारौँ लाखौँ हेक्टर जमिन मिचिँदा पनि चुप लाग्छ, एमसिसी भित्राउन मरिहत्ते गर्छ। अनि त्यसपछि त्यति मात्रै होइन, अब नयाँ खोलेको भनेको बालेन शाह, रवि लामिछाने, उनीहरूलाई त त्यो शक्ति केन्द्रको चाकडी पुर्याउनै दौडधुप छ। त्यही भएर मैले अन्तर्यमा के भन्छु निष्कर्षमा भने, हर्क साम्पाङज्यू जब जब राष्ट्रघाती कंसहरू उदय हुन्छन्, जब जब राष्ट्रघाती महिषासुर पैदा हुन्छन्, तब तब राष्ट्रवादी कृष्ण पैदा हुनुपर्छ। जब जब राष्ट्रघाती देशद्रोही रावणहरू पैदा हुन्छन्, काउन्टरमा कृष्णै रामै पैदा हुनुपर्छ। रावणको प्रतिकार रामले गर्न सक्छन्, कंसको प्रतिकार, महिषासुरको प्रतिकार कृष्णले गर्न सक्नुहुन्छ भने जस्तै अब यहाँनिर आसुरी प्रवृत्ति, राक्षसी प्रवृत्तिले देशलाई लपेट्यो। सारा शक्ति केन्द्रहरूको ध्यान एक थान बालेन भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउन कुन कुन मूल्य चुकाउनु पर्ने हो, के के गर्नुपर्ने हो, कसलाई खरिद बिक्री गर्नुपर्ने हो, कसको पार्टी तोड्नुपर्ने हो, कहाँनिरको एलायन्स तोड्नुपर्ने हो, कहाँ जोड्नुपर्ने हो, कुन कुन स्थापित पार्टीलाई भाँचकुच गर्नुपर्ने हो, कुन देशभक्तलाई सिद्धाउनु पर्ने हो, भौतिक रूपमा पनि सिद्धाउन सक्छन्। यो सब नाटक रचना भइरहेछ। नयाँ जेलेन्स्की कोही होइन, बालेनै हो अहिलेको लागि। त्यसपछि गगन आउलान्, रविजी आउलान्, त्यो बेग्लै कुरा हो। तपाईँले बालेन शाह भन्ने डरलाग्दो लुसिफरवादी देशघाती प्रवृत्तिलाई ठेगान लगाउनु छ भने एउटै पात्रलाई शक्तिशाली बनाउनुहोस् नयाँमा। त्यो भनेको के भने आइरन कट्स आइरन, चरम राष्ट्रघाती लुसिफरवादी प्रवृत्तिलाई ठेगान लगाउने चरम देशभक्त, विकासवादी र इस्पात जस्तै बलियो ढिट व्यक्ति भनेको हर्क साम्पाङज्यू नै हो। नयाँमा हर्क साम्पाङज्यूलाई जति बलियो बनाउनुहुन्छ राष्ट्रघातीहरू त्यत्तिकै दुरुत्साहित हुन्छन्। एकमात्र व्यक्ति हो।
भनेपछि राष्ट्रघातीहरूलाई तलाउन पनि हर्क साम्पाङलाई भोट दिनु पर्यो।
हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनु हो भने देशमा सबै राष्ट्रघातीको बास जेलमा हुन्छ, सबै जेनजी आन्दोलनका अपराधीहरूको बास जेलमा हुन्छ, कोही बाहिर रहनेवाला छैन। भ्रष्टाचारीहरूको मनोबल पुरै घट्छ, थरथर थरथर काम छन्। नेपालको लागि नयाँ पुटिन हुन सक्ने सम्भावना हर्क साम्पाङज्यूकै देखेँ मैले। प्रचण्डको फाइल खुल्दैछ, याद गर्नुहोला, कोही बच्नेवाला छैन। यहाँ दुईवटा एक्सट्रिममा गयो देश, या त हर्क साम्पाङ वा दलहरूको नेतृत्वको नेक्सस विजय भयो भने देशले एउटा राष्ट्रवादी ट्र्याक लिने भयो, खास गरी वामपन्थीहरूको विजयपछि, र लुसिफरवादीको बासै जेलमा हुन्छ। त्यो पुकार बम र यो अहिले सागर ढकाल जस्ता मान्छेले त्यही भनिरह हुन्। या त प्रचण्डजी लगायत सबै जेल जान तयार हुनुहोस्। गगन थापा यसपछिको प्रधानमन्त्री को थाहा छ तपाईँलाई? लाग्छ रवि लामिछाने होइन, रवि लामिछानेलाई पनि जेलमै लान्छन्, कुलमानलाई पनि कक्र्याउँछन्, दिएको खाना मात्रै बाध्य हुने पात्र बनाउँछन्, दयाको भिख माग्नेवाला बनाउँछन्। अब शक्तिशाली रूपमा कमसेकम 10 वर्ष उदय गर्न खोजेको नयाँ नोरेगा भनेको बालेन नै हो र बालेन पछिको रोटेसनमा गगनलाई त्यही एजेन्डामा सहमत गराए। विश्वप्रकाश सुरुमा के भन्थे, पार्टी फोर्ने तहसम्म जानु हुँदैन। आज नाकमा नत्ती किन लायो भने उनको पनि काहीँ न काहीँ सम्बन्ध भनेको ढाँट्नु हुँदैन। निर्मला सिस्टर भनेर जो त्यो क्रिस्चियन मिसनरीको एकजना थिइन् नि, नोबल पुरस्कार पाउने, के अरे हो, तिनको सक्सेसरको रूपमा देखिए कि उनीसँग यिनको नेक्सिस छ पश्चिमाहरूसँग, त्यही भएर यिनले बिआरआईको पनि विरोध गर्छन्, वेस्टर्न मान्छे नै उन विश्वप्रकाश भन्नाले काङ्ग्रेसभित्र अहिलेको जुन रसाकसी छ, यो पार्टी विभाजनमा गएर टुङ्गिने भयो यो रास। अब कसैले काङ्ग्रेसको पार्टी विभाजन रोक्न सक्छ? रोक्न सक्छ त एउटै पात्रले रोक्न सक्छ, त्यो भनेको गगन थापा। गगन एउटा यस्तो प्रवृत्ति जसले देशलाई युक्रेन बनाउँदैछ, यस्तो असफल मेयर जसले यो देशमा सुशासनको नाम मात्र पनि लिन जानेन, गरिबहरूलाई खेद्यो, डोजर चलायो, सुकुम्बासी खेद्यो। अब के देशैभरि घर भत्काउनु छ, देशमा लेन्डुप दोर्जेवादी प्रवृत्तिलाई बढावा दिनु छ, देशमा लुसिफर प्रवृत्ति र भ्लादिमिर जेलेन्स्की जन्माउनु छ, देशलाई अस्तव्यस्त बनाउनु छ, फेल्ड स्टेट बनाउनु छ, युगोस्लाभिया बनाउनु छ भने कृपया तपाईँहरू बालेन शाह र उनले नेतृत्व गरेको पार्टीलाई भोट हाल्नुहोस्।
देशलाई विजयी गराउनुहोस्। होइन, यो देशलाई स्वाधीन बनाउनु छ, यो देशलाई विदेशी हस्तक्षेपको चङ्गुलबाट मुक्त गर्नु छ, अनि त्यसपछि आउटलुक्स पनि अलिकति गम्भीर मान्छेको होस्, अलि ट्यापे ट्यापे देखिने टाइपको मान्छे सत्तामा नआओस् भनेर चाहनुहुन्छ, साँझको रमझमपछि पागलपन देखाउने मान्छे यो देशमा नआओस् भन्ने चाहनुहुन्छ, लुसिफरको कालो छायाबाट देशलाई मुक्त गर्न चाहनुहुन्छ, ब्ल्याक इनर्जीको चलखेल रोक्न चाहनुहुन्छ भने कृपया रोक्नुहोस्, बालेन शाहको बेग्ला रोक्नुहोस्। माटो दुईटा अर्थमा उदार, एउटा माटोबाट राष्ट्रवादी बिरुवा हुर्किने भयो, अर्को माटोमै मिलाउन, चाहे सुदन गुरुङको लुसिफरवादी होस् चाहे बालेन शाह, त्यसलाई मिलाउनु छ भने हर्क साम्पाङ नै चाहिन्छ।
होइन, मैले भने बुझ्नु भएन होला।
अनि अघि मैले तपाईँलाई भनेको थिएँ, बालेनले जेनजी आन्दोलनभन्दा ठिक एक दिन अगाडि लेखेको स्ट्याटस हटाए कि हटाएन, नहटाए भए स्क्रिनसट राख्नुहोस्, राखेका पनि होलान्। उनले के लेखेका छन् थाहा छ? पागल अभियन्ताहरू नजानु, अनि त्यसपछि फलाना तिलाना जानु जानु भनेर लेखेका छन् त। त एउटा महानगरपालिकाको मेयरले देशमा हुने कुनै सम्भावित हिंसात्मक आन्दोलनको निर्देशन दिन्छ भने ऊ जिम्मेवार हुनुपर्छ कि पर्दैन? अनि सिंहदरबार जलाउँछु भनेर भन्नु र पछि सिंहदरबार जल्नुको बिचमा तारतम्यता भएदेखि त्यसमा अनुसन्धान गर्नुपर्छ कि पर्दैन? जब प्रहरी अनुसन्धान गर्न अगाडि बढ्छ उसलाई रोकिन्छ। भनेपछि तपाईँले हर्क साम्पाङ जस्तो बलियो मान्छेलाई सत्तामा पुर्याउनु हो भने चाहिँ यो सबै अनुसन्धान हुन्छ।
भनेपछि हर्कलाई सत्तामा पुर्याउनुको विकल्प भएन
हर्कलाई पुर्याउँदाखेरि आइरन कट्स आइरन, ठिक छ, हर्कजीलाई एकचोटि टेस्ट गरौँ पिएम बनाएर प्रधानमन्त्री। उनले मलाई लाग्छ धेरै राम्रा काम गर्छन्, देशलाई बलियो बनाउँछन्, विकसित गर्छन्, सभ्यताको विकास गर्छन्। उनीसँग विकासको एप्रोच पनि छ, उनीसँग राष्ट्रियता जननेता मदन भण्डारीपछि प्रबल छ, उनले लोकतन्त्रलाई पनि बुझेका छन्, उनले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राम्रो बनाउँछन्, उनी धेरै बुद्धिमान छन्। यो हाम्रो आशा अनुरूप काम गरेनन् भने ठिक छ त, जनताको चोइस हो। एकचोटि चाहिँ उनीलाई टेस्ट किन गरौँ भने अहिले हर्कले धेरै बोल्नुभयो, छुच्चो बोल्नुभयो, गाली गर्नुभयो, मिलेर जानुपर्ने नयाँ भन्नुहुन्छ। ए सर, मेरो घरमा नयाँ मान्छे आयो भन्दैमा उसको बगलीमा छुरा छ भने म सिधै मेरो बेडरुममा लान सक्छु, मेरो बैठकमा लान सक्छु, मलाई खतरा छैन। नयाँ भन्नाले हेर्नाका हुन्छन्। हर्क साम्पाङ पनि नयाँ हो, बालेन पनि नयाँ हो। हर्क साम्पाङ ठिक, बालेन शाह गलत छन् किन भने त मैले भन्दा पुराना भनिएका भन्दा पनि एकदमै खतरनाक त बालेन शाह हुन् नि। अनि हर्कले किन पुरानालाई गाली गर्दैनन् नयाँले? ए बाबा, लुसिफरको अहिले आत्मा नै त्यही मान्छेसँग छ, उनै अहिले सर्वशक्तिमान हो, उसैलाई सत्तामा पुर्याइँदैछ। राष्ट्रवादीहरूमाथि बुलडोजर चलाउने काम उसैले गर्छ। हेर्नु होला, बालेन शाह सत्तामा पुग्यो भने हर्क साम्पाङलाई जेल हाल्छन्। फेरि यो कुरा पनि ख्याल गर्नुहोस् तपाईँ।
बालेन शाहले।
रवि सर त्यति हिम्मत छैन हो, उनी बदलाको ताकमा छन्, जम्मै उनको स्क्रिनसट राखेर बसेका छन्। यहाँ त के छ भने कि त राष्ट्रवादीले राष्ट्रघातीलाई हाल्छ कि राष्ट्रघातीले राष्ट्रवादीलाई हाल्छ। उनले सबै नेतालाई त हाल्छन् नि भ्रष्टाचारी आदि इत्यादि भनेर हर्क साम्पाङज्यूलाई पनि कुनै न कुनै चुत्थो आरोप लगाउँछन् यिनले।
पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठीक छु।
अब कम्युनिस्टहरूले त भेनेजुएलामा भएको आक्रमणको निन्दा गरे होइन, प्रचण्डले गरे, प्रचण्डको पार्टीले गरे होइन, एमालेको पनि शङ्कर पोखरेलले गरे होइन, धेरै कम्युनिस्ट नेताहरूले गरेका छन्।
हो हो
तर डेमोक्रेट्सहरूले चाहिँ गर्न सकेका छैनन्। नेपाली काङ्ग्रेसले यसको विषयमा केही बोलेका छैन। नयाँहरूले त त्यसमा बोल्ने कुरै भएन। हर्क साम्पाङले चाहिँ अहिले भर्खरै लेखेका रहेछन् कि उहाँले चाहिँ के लेख्नु भएको छ भने, hello UN, what the hell are you thinking about US attack on Venezuela, where is your so called democracy भनेर लेख्नु भएको छ।
हजुर, के लेख्नु भएको छ? हो, एकदमै राम्रो
अमेरिकाको यो अट्याकको निन्दा गर्न सक्ने हिम्मत चाहिँ नयाँ भन्नेहरूमा पनि हर्क साम्पाङमा मात्रै रहेछ होइन।
मात्रै रहेछ। यसबाट बुझ्नुपर्छ कि कसको जिन राष्ट्रवादी छ, डिएनए, पोलिटिकल डिएनए टेस्टमा कसको खरो उतराइ छ, यो कुरा यहाँबाट प्रष्ट हुन्छ। यो राज्य तपाईँलाई धन्यवाद, मैले पनि अपडेट गरेका थिइनँ। वास्तवमा यस्तो जिगर चाहिन्छ कि यस्तो छाती चाहिन्छ एउटा देशभक्त नेतामा, कसैसँग नदब्ने, कसैसँग नझुक्ने, राष्ट्रियताको सवालमा कसैसँग सम्झौता नगर्ने। त्यसो त संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो ग्राम के अरे गुटेरेसले अब झारा टार्नको लागि विज्ञप्ति दिनुभएको छ, त्यहाँ माथिको इन्टरभेन्सन, त्यहाँ माथिको इन्टरफेयर भने गलत हो भेनेजुएला माथिको भन्नुभएको छ। तर त्यो लिप सर्भिसको लागि, एउटा औपचारिकताको लागि छ। ल हेर्नु त कति राम्रो, hello United Nation, what the hell you are thinking about United States of America US attack, what the hell are you thinking about US attack on Venezuela, Where is your so called democracy? अर्थात् तिम्रो कथित प्रजातन्त्र कहाँ गयो? भेनेजुएलामा अट्याक हुँदासम्म तिमी किन चुप्पी साधेर बस्यौ? तिमीले के सोचिरहेछौ भनेपछि उहाँले यसरी ललकार्नु भएको छ। भनेपछि हर्क साम्पाङज्यूको भविष्यको फरेन पोलिसी पनि तय भयो। उहाँ असंलग्नतामा विश्वास गर्नुहुन्छ, पञ्चशीलतामा विश्वास गर्नुहुन्छ, नन एलाइनमेन्टमा विश्वास गर्नुहुन्छ, कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशलाई बाह्य हस्तक्षेप उहाँको लागि अस्वीकार्य छ भनेर उहाँले आफ्नो किता क्लियर गर्नुभयो। तपाईँले भने जस्तै कम्युनिस्टहरूले, वामपन्थीहरूले, नेकपा एमाले, माओवादी केन्द्र आदि इत्यादिले चुप्पी साधेनन्, उनीहरूले पनि स्ट्यान्ड लिएरै बोलेका छन्, राम्रो भयो। तर यो नयाँ भनिने अथवा पुरानोमा काङ्ग्रेस कामै लाग्दैन राष्ट्रियताको मामिलामा। हजारौँ लाखौँ हेक्टर जमिन मिचिँदा पनि चुप लाग्छ, एमसिसी भित्राउन मरिहत्ते गर्छ। अनि त्यसपछि त्यति मात्रै होइन, अब नयाँ खोलेको भनेको बालेन शाह, रवि लामिछाने, उनीहरूलाई त त्यो शक्ति केन्द्रको चाकडी पुर्याउनै दौडधुप छ। त्यही भएर मैले अन्तर्यमा के भन्छु निष्कर्षमा भने, हर्क साम्पाङज्यू जब जब राष्ट्रघाती कंसहरू उदय हुन्छन्, जब जब राष्ट्रघाती महिषासुर पैदा हुन्छन्, तब तब राष्ट्रवादी कृष्ण पैदा हुनुपर्छ। जब जब राष्ट्रघाती देशद्रोही रावणहरू पैदा हुन्छन्, काउन्टरमा कृष्णै रामै पैदा हुनुपर्छ। रावणको प्रतिकार रामले गर्न सक्छन्, कंसको प्रतिकार महिषासुरको प्रतिकार कृष्णले गर्न सक्नुहुन्छ भने जस्तै अब यहाँनिर आसुरी प्रवृत्ति, राक्षसी प्रवृत्तिले देशलाई लपेट्यो। सारा शक्ति केन्द्रहरूको ध्यान एक थान बालेन भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउन कुन कुन मूल्य चुकाउनु पर्ने हो, के के गर्नुपर्ने हो, कसलाई खरिद बिक्री गर्नुपर्ने हो, कसको पार्टी तोड्नुपर्ने हो, कहाँनिरको एलायन्स तोड्नुपर्ने हो, कहाँ जोड्नुपर्ने हो, कुन कुन स्थापित पार्टीलाई भाँचकुच गर्नुपर्ने हो, कुन देशभक्तलाई सिद्धाउनु पर्ने हो, भौतिक रूपमा पनि सिद्धाउन सक्छन्। यो सब नाटक रचना भइरहेछ।
ए हर्क साम्पाङलाई भौतिक रूपमै सकाउन सक्छन्?
सुशीला ए बाबा, हिजो हर्क साम्पाङज्यूले त्यो सङ्केत पनि गर्नुभएको छ, मैले बोलेको एउटा भिडियो पनि कता सेयर गर्नुभएको छ। त यो त सङ्केत बुझ्न हामी सिपालु हुनु पऱ्यो नि त। हर्क साम्पाङज्यू भनेको जननेता मदन भण्डारीको नयाँ भर्जन हो। राष्ट्रियताको सवाललाई उहाँ दह्रो खरो उभिनु भएको छ। मान्छेहरूले अस्तिसम्म त कतिलाई लाग्थ्यो, मैले पनि कहिलेकाहीँ फिल गर्थेँ, तर आज आएर मलाई के महसुस भयो भने वास्तवमा जो मान्छे देशघाती छ, जसले लाखौँ लाख सुकुम्बासी र गरिबहरूलाई खेद्यो, यहाँबाट बेघरबार बनायो, जसले डोजर चलाएर सैकडौँ घरहरूलाई तबाह गर्यो, जसले यो देशका गरिब दुखीलाई यसरी तपाईँको रुवायो, त्यो मान्छेलाई एकदम जी हजुरी गरेर एकदम चिप्लो चाप्लो शब्दमा, मलुवा भाषामा, विनीत भाषामा सम्बोधन गर्नुपर्ने। मुला भने ठिकै रहेछ क्या, उनलाई गर्ने सम्बोधन के त? सिंहदरबार जलाउनु पर्छ भनेर पटकथा लेख्ने मान्छेलाई ओहो ज्यू भनेर सम्बोधन गर्नु यो बिल्कुल गलत हुन्छ। अनि अर्को
तर बिचरा बालेन शाह पनि चरिनाङ्गै पो रहेछन् है। अलिकति होला यत्रो मिडिया हाइप भएको होइन, काठमाडौँ महानगरपालिकाका मेयर साहब जस्तो मान्छे, लाखौँ फलोवर्स भएको, एउटा स्ट्याटस लेख्दाखेरि होइन 2-3 लाख होइन, अस्ति एकचोटि त 8 लाखसम्मले पनि लाइक गरेका, रियाक्सन होइन त्यत्रो धेरै आउँदाखेरि चाहिँ होला केही न केही उनको ब्याकअपमा राम्रा मान्छेहरू होलान् भनेको उही डान्स पार्टनरहरू मात्रै रहेछन् क्या, यसो छमछमी पोखरातिर गएर नाच्नेहरू अनि सँगै यसो दारू हान्नेवालाहरू मात्रै रहेछन् केन्द्रीय सदस्य बनाए त।
उनको केन्द्रीय समिति सदस्यमा अटाएका मान्छेहरू, इभन उनले बनाउन खोजेको महामन्त्री सुनिल लम्सालको पनि 3 पुस्ते जन्मकुण्डली एकछिनपछि निकालौँला। अहिले सवाल के भने रोक्नुहोस् हर्कजी, रोक्नुहोस्, मूलधारका दललाई त्रास छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, त्यो सीके राउतले ठिकै भने हो। प्रचण्डले मिटिङ डाकेर बालेन शाहले हतिनी गरे, यिनी काठमाडौँ महानगरपालिकाका मेयर हुन्, त राजै त होइनन्, राजा भए पनि संविधान मातहत बस्नुपर्छ, राष्ट्रपतिले पनि कानुन मान्नुपर्छ, यी कानुनभन्दा माथि वितण्डा गर्छन्, यिनीलाई सबक सिकाउनु पर्यो भनेर सर्वदलीय बैठक गर्दा सीके राउत र बालेनको त नेक्सिस एउटै हो, इन्डो वेस्ट हो। अनि त्यो कुरो बाहिर एक्सपोज गरिदिएर पब्लिकलाई भड्काए सीके राउतले। त्यो बेलामा तल आउनु नसकेको, किनभने प्रचण्डजीको पनि नाकमा नथी छ, विवश छन्, अहिले दिल्ली गए, लाचार छन्। केपी शर्मा ओलीज्यू जस्तो मान्छेले पनि बालेन शाहमाथि केही कानुनी सिकन्जा कसौँ, इन्टेलिजेन्स सूचना त खतरा थियो नि त, बालेन शाहको सम्भावित कदमको विषयमा थियो, तर त्यो बेलामा पनि विविध कारणले बालेनमाथि जुन ढङ्गको कानुनी लिगल एक्सन गर्नु पर्थ्यो त्यो असफल भयो। अब तपाईँ यदि बालेन शाहको प्रवृत्तिलाई ठेगान लगाउनु भएन भने देश यो युगोस्लाभिया वा युक्रेन बन्छ, नयाँ जेलेन्स्की कोही होइन, बाले नै हो अहिलेको लागि। त्यसपछि गगन आउलान्, रविजी आउलान्, त्यो बेग्लै कुरा हो। तपाईँले बालेन शाह भन्ने डरलाग्दो लुसिफरवादी देशघाती प्रवृत्तिलाई ठेगान लगाउनु छ भने एउटै पात्रलाई शक्तिशाली बनाउनुहोस् नयाँमा। त्यो भनेको के भने आइरन कट्स आइरन, चरम राष्ट्रघाती लुसिफरवादी प्रवृत्तिलाई ठेगान लगाउने चरम देशभक्त, विकासवादी र इस्पात जस्तै बलियो ढिट व्यक्ति भनेको हर्क साम्पाङज्यू नै हो। नयाँमा हर्क साम्पाङज्यूलाई जति बलियो बनाउनुहुन्छ राष्ट्रघातीहरू त्यत्तिकै दुरुत्साहित हुन्छन्। एकमात्र व्यक्ति हो
भनेपछि राष्ट्रघातीहरूलाई तलाउन पनि हर्क साम्पाङलाई भोट दिनु पर्यो।
हर्क साम्पाङज्यू। प्रधानमन्त्री हुनु भने देशमा सबै राष्ट्रघातीको बास जेलमा हुन्छ, सबै जेनजी आन्दोलनका अपराधीहरूको बास जेलमा हुन्छ, कोही बाहिर रहनेवाला छैन। भ्रष्टाचारीहरूको मनोबल पुरै घट्छ, थर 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 काम छन्। नेपालको लागि नयाँ पुटिन हुन सक्ने सम्भावना हर्क साम्पाङज्यूकै देखेँ मैले।
मैले यहाँनिर एउटा कुरा एड गरेँ क्या, हिजो मैले तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा पनि फ्याट्ट भनेको थिएँ कसरी भेनेजुएलामा चाहिँ तपाईँको अमेरिकन मिसन चलाइयो र त्यो मिसनले चाहिँ चिलले कुखुराको चल्ला टिपेर टपक्क टिपेर लग्या जसरी एउटा देशको राष्ट्रपति 2000 कमान्डोको बिचबाट चाहिँ टिपेर लिएर गयो, त्यो देशको सेना नबिकेको भए के यो सम्भव थियो भनेर प्रश्न गरेका थिएँ होइन।
र बेसमा
आज तपाईँको हिजो जुन बयान लियो केपी शर्मा ओलीसँग, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ यो जेनजी आन्दोलनको विषयमा छानबिन गर्न बनेको गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले जुन बयान लियो त्यो बयानमा केपी ओलीले के भन्नुभएको रहेछ भने 22 भदौको बेलुका, सुन्नुहोस् है, 22 भदौको बेलुका राष्ट्रिय सुरक्षा परिषद बैठकमा आन्दोलन शान्तिपूर्ण हुने र त्यसमा बल प्रयोग नगरी युवा र विद्यार्थीलाई सहयोग गर्ने छलफल भएको थियो। सुन्नुहोस् है, शान्तिपूर्ण आन्दोलन गर्ने, युवाहरूलाई सहयोग गर्ने तपाईँको सहमति भएको थियो। अनि गोली किन हानियो? जसरी मादुरोलाई लिएर जाँदाखेरि त्यहाँको सेना ठुलो ठुलो हेरेर बस्यो, हामी कहाँ चाहिँ सिंहदरबार जल्दाखेरि हाम्रो सेना ठुलो ठुलो हेरेर बस्यो। समानता धेरै कुराहरू छ है त्यहाँ।
कुन बेला कसलाई एक्टिभ गराउने, कुन बेला कसलाई प्यारालाइज गराउने। जब अन्तर्राष्ट्रिय शक्ति केन्द्रको रिमोट चल्छ नि, तपाईँको हातमा जब रिमोट हुन्छ नि, कुन च्यानल चेन्ज गर्ने, कसलाई त्यहाँ म्युट गर्ने, कसलाई पज गर्ने, तपाईँको हातमा छ नि त। हो, त्यस्तै हुँदो रहेछ। रिमोटबाट चल्यो के नेपालको राष्ट्रिय राजनीति। समस्या त्यहाँ हो। यहाँ धेरै कुरा भन्न डरलाग्दो हुन्छ। हामी हर्क साम्पाङ भइसकेका छैनौँ, हामीलाई जिउ ज्यानको माया छ, परिवारको पनि अलिकति माया छ, लिमिटमा रहेर बोल्नुपर्छ। तपाईँले एउटा सम्झाउनुहुन्थ्यो, सरोजराज अधिकारी बन्नु छैन हामीलाई। अन्डरवर्ल्डको डनको विषयमा जब उनले किताब लेखे त्यो विषयमा उनी धेरै परसम्म पुगेर अनुसन्धान गरे। जब
किताब लेख्दा पनि उनी मारिएनन्, तर जब उनले ब्लग बनाएर चाहिँ भिडियो सुरु गर्न लागेका थिए होइन, भिडियो ब्लग सुरु गर्न लागेका थिए, पहिलो एपिसोड आउन नपाइकन दोस्रो एपिसोडमा
थिए चिलिम गराइदिए, चिलिम फर्काइदिए। अब हुँदा हुँदा तपाईँको बलराम बानिया भन्ने कान्तिपुरको पत्रकारको मृत्यु नै रहस्यमय छ। धेरै कुरा किन जानु उता, होइन? यो देशमा जननेता मदन भण्डारीलाई लगेर सर्वशक्तिमान महासचिवलाई लगेर त्रिशुलीमा हालिदिए, यस्तो छ। राष्ट्रघातीहरूको बोलबाला छ। र एउटा कुरो चाहिँ बग्याबगै भए।
माधव घिमिरे बग्या बगै भए।
अब तपाईँले बालेन शाहलाई यो देशमा प्रधानमन्त्री बनाउनै पर्ने किन? बालेन शाह त आफैमा असफल मेयर हुन् नि, न उनको खानपान राम्रो छ, न अब एउटा कुरा हेर्नुहोस्, अब यो भने जस्तो हुन्छ, सायद शरीरमा पनि ट्याटु होला, कानमा कुण्डल छ उनको। यो मेरो देशको भविष्यको प्रधानमन्त्रीको आउटलुक्स म तपाईँलाई बताउँदैछु। उसको पछाडि
कुण्डल त रविन्द्र मिश्रको पनि थियो नि सर, होइन?
उनी पनि हुँदैनन्, अब पछाडि चुल्ठो बाँड्छन्। बालेनले बुवाको क्रिया अगाडिको कपाल त तपाईँलाई थाहा छ नि कस्तो छ। अनि त्यो मान्छे कसरी यो देशको प्रधानमन्त्री हुन सक्छ जसले अमित शाहसँग गएर मिटिङ गरेको छ, जसले लुसिफर
अमित शाहसँग गएर मिटिङ गरे, यो फेरि नयाँ कुरा नभन्नु।
स्वर्गीय बसन्तमान सिंह अधिकारीजी अहिले धरतीमा हुनुहुन्न, गोपाल प्रसाई सुन्ने व्यक्ति त्यहीँ हुनुहुन्छ, गएर कुनै इन्टरभ्यूमा सोध्नुहोस् या अफ इयरमा सोध्नुहोस्, यसरी बताउन सक्नु, उहाँलाई अलिकति बताउन मन छैन भने सुन्ने कान यिनै हुन्, पाँचजनाले सुनेका छौँ। उहाँ गएर दिल्लीमा उपचार हुँदा उहाँले त्यहाँको अब सूर्यबहादुरको लिगेसी हुनाले उहाँले त्यहाँ ठुलै मान्छे भेट्नुभयो, क्याबिनेट स्तरकै कसैलाई, राजदूत स्तरको। उसले चाहिँ बालेन शाह यहाँ आया था, उसने अमित शाहजीको भेटा। त अमित शाह भनेको बालेन शाहको सगोत्री हो, एउटै हो, उनीहरू दुवै तेली शाह हुन्, ख्याल गर्नुहोला, दुवै कलुवार शाह होइन, दुवै तेली शाह हो।
अमित शाह र बालेन शाह, यो तेली शाह भनेर चाहिँ के हो सर?
अमित शाह तेली भनेको व्यापारिक पृष्ठभूमि हो, तेलवाला कारोबार गर्नेहरूलाई मधेसमा तेली शाह भन्छ।
यो मैले धेरै सुने नाम भएर। ए
शाह भने चौधरी पनि तपाईँको मुसलमान पनि हुन्छ, एउटा ठकुरी पनि भयो, अयल र रोयल भन्छ नि तेलीलाई, ओइल भन्छ, रोयल भनेको अब ठकुरी शाह, यो चाहिँ पहाडिया पहाडतिरका भए, ठकुरीहरू भए। अनि अर्को शाह कलुवार शाह हुन्छ, हलुवाई शाह हुन्छ, विभिन्न शाह हुन्छ। यिनीहरू चाहिँ प्रपर व्यापारिक पृष्ठभूमि, प्रभु शाह तेली हो, बालेन शाह तेली हो, अमित शाह तेली हो। र शङ्का के गरिन्छ भने यिनले जुन ग्रेटर नेपालको नक्साको स्टन्ट गरे त्यो यिनले अमित शाहसँग त पक्कै भेटेका हुन्, मोदीसँग पनि भेटेका हुन सक्छन् भनेर अनुमान गरिन्छ। यिनी किन कम्फर्ट जोनमा रहेछन् भने तपाईँलाई म पात्र पात्र बताइदिन्छु। गगन थापालाई इन्डियनले रुचाउँदैन, हेर्नुहोस् है, अमेरिकनको प्यारो मान्छे हो वेस्टर्नको। रवि लामिछानेलाई इन्डियनले खासै मन पराउँदैन, तर वेस्टर्नले राम्रै मान्छ। अनि त्यसपछि यो स्वर्णिम वाग्ले त सेकेन्ड क्याटेगोरीका दोस्रो दर्जाका नेता भए, यिनलाई अहिले पनि भारतले अमेरिका जति ट्रस्ट गर्दैन। भनेपछि साझा मान्छे एकमात्र को रहेछ? यही बालेन शाह भन्ने मान्छे रहेछ। यसलाई चाहिँ युरो अमेरिकन सेन्टरले पनि काखी च्यापेको, युएसएमसी युथ काउन्सिल मेम्बर पहिला, अनि भारतले त सबभन्दा बढी अहिले युवा अवस्थामा ट्रस्ट गर्ने नि उनी हो। भनेपछि यो देशलाई के बनाउनको निम्ति उनीहरूलाई ल्याइँदैछ, को को लेन्डु फिट गरिँदैछ। खबरदार नेपाली जनताले अब दुईवटा कुरा विचार गर्नु पर्यो। तपाईँहरू एउटा यस्तो प्रवृत्ति जसले देशलाई युक्रेन बनाउँदैछ, यस्तो असफल मेयर जसले यो देशमा सुशासनको नाम मात्र पनि लिन जानेन, गरिबहरूलाई खेद्यो, डोजर चलायो, सुकुम्बासी खेद्यो, अब के देशैभरि घर भत्काउनु छ, देशमा लेन्डुप दोर्जेवादी प्रवृत्तिलाई बढावा दिनु छ, देशमा लुसिफर प्रवृत्ति र भ्लादिमिर जेलेन्स्की जन्माउनु छ, देशलाई अस्तव्यस्त बनाउनु छ, फेल्ड स्टेट बनाउनु छ, युगोस्लाभिया बनाउनु छ भने कृपया तपाईँहरू बालेन शाह र उनले नेतृत्व गरेको पार्टीलाई भोट हाल्नुहोस्, देशलाई विजयी गराउनुहोस्। होइन, यो देशलाई स्वाधीन बनाउनु छ, यो देशलाई विदेशी हस्तक्षेपको चङ्गुलबाट मुक्त गर्नु छ, अनि त्यसपछि आउटलुक्स पनि अलिकति गम्भीर मान्छेको होस्, अलि ट्यापे ट्यापे देखिने टाइपको मान्छे सत्तामा नआओस् भनेर चाहनुहुन्छ, साँझको रमझमपछि पागलपन देखाउने मान्छे यो देशमा नआओस् भन्ने चाहनुहुन्छ, लुसिफरको कालो छायाबाट देशलाई मुक्त गर्न चाहनुहुन्छ, ब्ल्याक इनर्जीको चलखेल रोक्न चाहनुहुन्छ भने कृपया रोक्नुहोस्, बालेन शाहको बेग्ला रोक्नुहोस्। हेर्नु त आज गगन थापा विवश भएको लाचार शेरबहादुर देउवाले घरमा बोलाए, टेलिफोन गरे, पटक पटक रोए शेरबहादुर, बुढेसकालमा उनलाई पार्टी जोगाउन मन होला नि, गगन धरेता गर, तिमी वैधानिक रूपै हौ सभापतिभन्दा नो भन्यो उसले। किन थाहा छ? अहिले तपाईँको म एउटा तपाईँलाई पढेर पनि सुनाउन सक्छु, अलिकति लामो छ होइन। अहिले 54-55 करोड अहिलेसम्म खर्च भइसक्यो। अहिले नगरी नहुने किन? जबकि गगनलाई राम्रोसँग थाहा छ, या त गगनलाई बर्थडे गिफ्ट जस्तै गरी काङ्ग्रेस उपहार दिनुपर्छ, होइन भने निश्चित छ गगनको 27 गतेको महाधिवेशनले शेरबहादुर देउवालाई पदच्युत गर्छ। त्यो महाधिवेशनको उद्घाटन सत्र हुँदा नहुँदै संस्थापन कङ्ग्रेसले, शेखर सहितको कङ्ग्रेसले, देउवा सहितको कङ्ग्रेसले गगन लगायतका त्यो महाधिवेशनमा भाग लिने सबैलाई निलम्बन होइन निष्कासन गर्नुपर्नेछ। सिनियर सबैलाई निष्कासन गर्छ, महामन्त्री दुवैलाई त पहिलो लटमै निष्कासन गर्छ, कतिलाई निलम्बन गर्ला, कति मन्त्रीहरू बर्खास्त पनि गर्दैछ गगनजीहरूलाई साथ दिन। उनीहरूले व्हिप पनि जारी गरिसके, तिमीहरू काठमाडौँ नआउनु, यहाँ अधिवेशन सधिवेशन केही छैन भनेर। यो विशेष भेला मात्रै हो, एमाले पो भइदिए भए भेला गर्नेलाई त पार्टीबाट निष्कासन गरिदिन्थ्यो, देउवा त धेरै लिबरल। अहिले काङ्ग्रेस यद्यपि राष्ट्रघाती सोच बोकेको पार्टी हो, काङ्ग्रेस भ्रष्टाचारी पार्टी भए पनि म के नतिजामा पुगेको छु भने गगनभन्दा शेरबहादुर अहिलेको लागि बेटर छन् र शेरबहादुरको पार्टी अहिले फुटाउनु हुँदैन, किनभने अहिले शेरबहादुरको पार्टी फुटाउनु भनेको सिधै लगेर गगन र बालेनसँग मिलाइदिनु हो। बालेनसँग गगन किन मिल्न चाहन्छन्? उनी रविको
ए बालेन प्रधानमन्त्री बन्छु भनेर यो रासोपासँग सहमति गरेको पनि त्यही गगन थापाकै आड भरोसामा हो।
यिनीहरूको भित्रबाट साँठगाँठ छ। यस्तो रे क्या सर, तपाईँको नोरेगाले जुन कुरा अमेरिकाको एउटा अस्वीकार गरेपछि उसको अन्तिम मृत्यु कहाँ भयो? जेलमा भएको भएन उसको अन्तिम ठेगाना। जब पनामा स्विस नहर, स्विस क्यानललाई राष्ट्रियकरण गर्ने कुरामा उनी असहमत थिए, जब पनामामा भएको एउटा वामपन्थी विद्रोहलाई दबाउन उनी मानेनन्, मानवतावादी भएपछि निकोलस मदुरोलाई जस्तै, याद गर्नुहोस्, निकोलस मदुरोलाई जस्तै करापझ्याप बनाएर पनामाका राष्ट्रपति नोरेगालाई उनीहरूले लगे, दर्जनौँ मुद्दा चलाए, अन्तिममा सुपर्दगी भयो, जेलमै मरे उनी। आए पनामामा आए तर मरे। अनि बिन लादेनले उसको एउटा शर्त नमान्नाले आतङ्ककारी घोषणा गरेर सिद्ध्याइदियो।
गगन थापा बिचरा विवश लाचार छन्, उनलाई जहाँ जहाँ भन्यो त्यहीँ जानुपर्छ। किनकि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको कुरा त जुलियन असान्जले सार्वजनिक गरे होइन। होला उनका अरू कुराहरूमा उनी जुझारु होलान्, ट्यालेन्ट होलान् होइन, शेरबहादुरभन्दा धेरै फरवार्ड होलान्, तर अहिलेको सवालमा गगन थापा शेरबहादुरभन्दा पनि डरलाग्दो छन्। गगन थापाले काङ्ग्रेस कि त कब्जा गर्न खोजेका हुन्, कब्जा गरेपछि उनको एउटै मकसद के भने अहिले शक्ति केन्द्र के चाहन्छ, कसैको पनि बहुमत नआओस्, लार्जेस्ट पार्टी कुनै पनि नहोस्, एउटा यो लुसिफरवादीहरूको क्याम्प नै विजयी भएर आओस्, बहुमतमा जाओस् र उनीहरूको रजगज चलोस्, उनीहरूले आफ्नो मिसन फत्ते गर्न सकुन्। त्यसको लागि त काङ्ग्रेस बलियो बनाएर भएन, एमाले काङ्ग्रेस मिल्न दिनु भएन। गगनको एउटै लाइन के भने मिल्नै हुँदैन एमालेसँग भन्ने हो, लोकतान्त्रिक गठबन्धन गर्दै हुँदैन, बरु हारे हारौँ जिते जितौँ एक्लै भन्ने हो। कि त काङ्ग्रेस गगनको हातमा सुम्पिएर पुरै अनुदारवादी कोणबाट काङ्ग्रेसलाई लगेर घुमाउरो तरिकाले बालेनलाई नै सत्तामा पुर्याउने हो, अल्पमतको सरकार भने नि उनलाई नै गठन गर्न लगाउने हो। कि त गगन थापालाई अब एउटा बफर स्टेट भने जस्तै बफर पार्टी काङ्ग्रेस र एमाले बिचको एउटा नयाँ पार्टी गठन गराएर त्यसलाई बालेनतिर ढल्काएर बालेनसँग चुनावी सहकार्य गराएर यिनीहरूले वास्तवमा देशमा लुसिफरवादलाई संस्थागत गर्न चाहन्छन्, जेलेन्स्की पथलाई स्थापित गर्न चाहन्छन्। यो खतराको बादल मडराएको हुनाले यहाँ हर्क साम्पाङको औचित्यता कहाँ पुष्टि हो भने हर्क साम्पाङज्यू जस्तो देशभक्त जो किराँतको छोरो हो, माटोलाई मुटुमा राख्नु भएको छ, उहाँले भ्रष्टाचारीलाई पनि टोलरेन्ट गर्नुहुन्न, जिरो टोलरेन्सी शून्य सहनशीलताको नीति छ। अपराधी र राष्ट्रघातीलाई ठेगान लगाउनु छ भने सुशीला कार्कीको त असाइनमेन्ट यही देखियो कि उनी जेन्जी, उनी वास्तवमा लुसिफरवादी हुन्, उनी पनि वास्तवमा प्रधानमन्त्री हुन अयोग्य हुन्। अहिले चारैतिर प्रश्न उठे पनि दलमा लागिसकेको मान्छेलाई रासोपाकै सरकार रहेछ भन्ने पुष्टि भइसक्यो। रासोपावादी सरकारको उनी प्रतिनिधित्व गर्छिन्। उनको असाइनमेन्ट एउटै कुरो रहेछ, हिजो दुर्गाले पनि ठिकै भने हुन् त्यो उसमा गएर होइन, त्यो चुल्टे अङ्कलको प्रोग्राममा गएर यो सरकारको असाइनमेन्ट भनेको चुनाव गर्ने, बालेनलाई सत्ता हस्तान्तरण गर्ने हो, सिधा कुरा हो नि। दललाई त्यसको लागि के के गर्नुपर्छ, कति तोडफोड गर्नुपर्छ, एमालेमा कति घुसपैठ गर्नुपर्छ, काङ्ग्रेसमा कति गर्नुपर्छ, त्यसको लागि कुनै कसर बाँकी राख्दैनन्। तोडफोडको सिलसिला जारी नै छ। बालेनहरूलाई शक्तिशाली बनाउँदै ल्याउने, हेर्नुहोस् है, बालेनको पहिला पार्टी नै थिएन, कसरी प्रधानमन्त्री हुन्छ भन्थे नि, पार्टी त बनाइदियो त, रासोपा त कब्जा गराइदियो। अहिले रविको पार्टी होइन रासोपा। हामी फेरि अस्तिको एनालाइसिसमा सच्याउनु पर्ने भयो
वडा अध्यक्ष जित्न नसक्नेहरू केही नगरे भरमा देश जलाएको भरमा केन्द्रीय सदस्य भए।
सर।
बिचरा चुनाव लडेर सङ्गठनको लागि दिन रात खटिने साथीहरू केन्द्रीय सदस्य भएनन्, देश जलाएको भरमा केन्द्रीय सदस्य भए केही।
तपाईँलाई एउटा कुरो भन्नु, लिलाना श्रेष्ठसँग प्रचण्डले चुनाव हारे नि, थाहा छ है, तर जिताइयो नि। कसरी जिताइयो? किनकि प्रचण्ड अपरिहार्य थिए, केही सम्झौताहरू गर्नु थियो। त्यतिखेर भारतको लागि प्रचण्ड अति अपरिहार्य, वेस्टर्नको लागि पनि अपरिहार्य हुनाले हारेको चुनाव जिताइयो। म अस्तिसम्म के नतिजामा थिएँ भने अब रविको कुटिलताले वा रविको खेलोफड्कोले बालेन चुनाव हार्न सक्छन् भन्ने थियो, तर अब रविले चुनाव जसरी पनि जिताउनु पर्ने भएछ। अब याद गर्नुहोला, बालेनलाई त्यो पार्टी पनि कब्जा गराउँछन्,
यही बुझेर तपाईँले अस्ति मलाई प्रचण्डको भाषण जुन देखाउनु भएको थियो नि, प्रचण्डले त्यही बुझेर चाहिँ अहिले आत्तिएर भारत गएका हुन्।
त्यही बुझेर हो, आत्तिएर हो।
आज अजित डोभालसँग पनि भेट भयो अरे।
उनले जीव ज्यानको सुरक्षा खोजे। सुन्नुहोस् है, प्रचण्डको फाइल खुल्दैछ, याद गर्नुहोला, कोही बच्नेवाला छैन। यहाँ दुईटा एक्सट्रिममा गयो देश, या त हर्क साम्पाङ वा दलहरूको नेतृत्वको नेक्सस विजय भयो भने देशले एउटा राष्ट्रवादी ट्र्याक लिने भयो, खास गरी वामपन्थीहरूको विजयपछि, र लुसिफरवादीको बासै जेलमा हुन्छ। त्यो पुकार बम र यो अहिले सागर ढकाल जस्ता मान्छेले त्यही भनिरह हुन्। या त प्रचण्डजी लगायत सबै जेल जान तयार हुनुहोस्। गगन थापा यसपछिको प्रधानमन्त्री को थाहा छ तपाईँलाई? लाग्छ रवि लामिछाने होइन, रवि लामिछानेलाई पनि जेलमै लान्छन्, कुलमानलाई पनि कक्र्याउँछन्, दिएको खाना मात्रै बाध्य हुने पात्र बनाउँछन्, दयाको भिख माग्नेवाला बनाउँछन्। अब शक्तिशाली रूपमा कमसेकम 10 वर्ष उदय गर्न खोजेको नयाँ नोरेगा भनेको बालेन नै हो र बालेन पछिको रोटेसनमा गगनलाई त्यही एजेन्डामा सहमत गराए। विश्वप्रकाश सुरुमा के भन्थे, पार्टी फोर्ने तहसम्म जानु हुँदैन। आज नाकमा नत्थी किन लायो भने उनको पनि काहीँ न काहीँ सम्बन्ध भनेको ढाँट्नु हुँदैन। निर्मला सिस्टर भनेर जो त्यो क्रिस्चियन मिसनरीको एकजना थिइन् नि, नोबल पुरस्कार पाउने, के अरे हो, तिनको सक्सेसरको रूपमा देखिए कि उनीसँग यिनको नेक्सिस छ पश्चिमाहरूसँग, त्यही भएर यिनले बिआरआईको पनि विरोध गर्छन्, वेस्टर्न मान्छे नै उन विश्वप्रकाश।
भन्नाले काङ्ग्रेसभित्र अहिलेको जुन रसाकसी छ, यो पार्टी विभाजनमा गएर टुङ्गिने भयो यो रास। अब कसैले काङ्ग्रेसको पार्टी विभाजन रोक्न सक्छ? रोक्न सक्छ त एउटै पात्रले रोक्न सक्छ, त्यो भनेको गगन थापा। गगन थापाले पनि किन रोक्न सक्दैन भने फेरि गगन थापाको पनि सालनाल जोडिएको शक्ति केन्द्रले मात्रै रोक्न सक्छ, गगन रोकिनेवाला छैन। ए गगनलाई पनि यत्रो पार्टी फोड्न मन छ, गगनलाई पनि टुक्रै पार्टीबाट जान मन छ? छैन। तर विवश छन्, किनभने शक्ति केन्द्रले भनेको मानेन भने सिद्ध्याइदिन्छ, भौतिक रूपमै सिद्ध्याइदिन्छ। भनेपछि जुन शक्ति केन्द्रले उसलाई शक्ति दियो नि, यहाँ त वीर मसानको सिद्धान्त लागू हुँदो रहेछ के। तपाईँले कालो बोको काटेर मध्यरातमा भाकल गरेर वीर मसानसँग शक्ति लिनुभयो भने वीर मसानले चाहँदाखेरि तपाईँलाई खाइदिन्छ पनि। त्यही वीर मसानले खाएको भनिएन त उसलाई के अरे शाहरुख ताम्राकारलाई भने जस्तै वीर मसान लागिसक्यो यिनीहरूको पछाडि। त्यो वीर मसानले भनेको मान्दासम्म बाँच्ने हो, त्यसपछि सिद्धिने हो। वीर मसानले सबभन्दा ठुलो शक्ति दिएको बालेन शाह। तर बालेन शाहजी तपाईँले पनि फाइफुइ गर्नु पर्दैन, भोलि तपाईँलाई पनि नोरेगा नै बन्नु हो। किनभने साम्राज्यवादको नीति भने पेरुमा फुजीमरीमा प्लान्ट गरे जापानिज मुलको, भरे के गरे, त्यही साइनिङ पाथलाई दमन गर्न लगाए, त्यही तपाईँको गोन्जालोलाई जेलमा हाल्न लगाए, सारा कम्युनिस्टहरूलाई भोटे, पछि मानवतावादी मानवता विरोधी युद्ध सरदारको रूपमा अन्तर्राष्ट्रिय युद्ध अपराध चलाइदिएर सिद्ध्याइदिए। उनीहरूले गर्ने त युज एन्ड थ्रु हो। त्यस कारणले हिजो सद्दाम हुसेनमा पनि प्रयोग गरेको, जब सद्दाम सच्चिन थाले तब सिद्ध्याइदिए। अब तपाईँले के सम्झिनु पर्यो भने बालेन शाह अहिलेको लागि शक्तिशाली व्यक्तिको रूपमा उनीहरूले प्लान गरे। बालेन र उनले नेतृत्व, बालेनको मुठीमा रासोपा आइसक्यो, रवि त बालेनले जे भन्छन् त्यही मान्छन्। नभए भन्नु न, एउटा व्यक्तिको पछाडि रहेको एउटा साधारण सुनिल लम्साल भन्ने यसो नक्सा कोरी हिँड्ने केटो त्यो पार्टीको महामन्त्रीको रूपमा कसरी प्लान्ट हुन्छ? अनि त्यो पार्टीमा हुन त कविन्द्र बुर्लाकोटीको के हैसियत अनि डिपीको के भने पनि उनीहरूले त 5 वर्ष त राजनीतिमा गुजारे नि, 4-5 वर्ष, 3 वर्ष त चुत्थो पनि भयो। यिनीहरूले केन्द्रीय सदस्य, अब लिस्ट एनालाइसिस गरौँ ल, हेर्नुहोस् त कस्ता कस्ता मान्छे केन्द्रीय सदस्य बनाए, को को बनाए, ती सबै मान्छेहरूको लिङ्क कुनै न कुनै रूपमा युएस एम्बेसी युथ काउन्सिलमा छ, अमेरिकनहरूसँग छ, भारतसँग छ, शक्ति केन्द्रसँग छ। जस्तो खगेन्द्र सुनुवार अस्तिसम्म के भन्छ, कुन शक्ति केन्द्रले लपेटेर ल्याए के, खगेन्द्र सुनुवार आफ्नो कोटरीमा गइँदैन, म त ठुलो मान्छे हो भन्थे, आज लत्रिएर गए। सागर ढकाल त पठाइएकै हो, बिबिसीमा पनि पठाएकै हो प्रश्न सोध्न, उनको व्यक्तित्व बनाइदिएकै हो। जिम्बाब्वेतिर गए, अफ्रिकामा गए, साउथ सुडानमा गए, कन्सल्टेन्सीको काम गर्थे, एनजिओको मान्छे हो, त्यहाँ गएर चुनाव लडे, उनी भेस्टेड इन्ट्रेस्टले आएको हो। अनि त्यहाँ आएको तपाईँको मोहना अन्सारी हिजो मन्त्री बनाउन खोज्दा सुशीला असफल भइन्, आज रासोपाले रेस्क्यु गरिदियो। टाँसीलाई ल्याएर फ्री तिब्बतवाला भनेर चिनिने तिब्बती धर्मशालामा बसेर पढेकी तासी, जसको नागरिकता विवादमा छ। अब हेर्नु होला, यस्तो हुँदै गयो भने यो तिब्बत ओरिजिन्स ब्लडवालालाई चुनाव अगाडि वा पछाडि यिनीहरूले मुद्दा फिर्ता लिएर कानुनी प्रक्रिया मिलाएर क्याबिनेटमा लान्छन् यिनीहरूले।
अनि मुद्दा फिर्ता लिनको लागि त अनि निकोलस भुसालमा आन्दोलन बसिरहेको देख्नु भएन?
अनि
अब फेरि कति 15 गतेबाट आन्दोलन गर्छु मुद्दा फिर्ता लिएन।
त्यो त सबै प्रायोजित रहेछ नि त। निकोलसलाई प्रयोग गरेर, हात्तेरिका निकोलसलाई प्रयोग गरेर उनीहरूले जे जे गर्न चाहेका छन्, यो के हुन्छ भने यसलाई प्रक्सी वार पनि भनिन्छ क्या।
ए निकोलस अनसन बसे पनि प्रायोजित?
मैले एउटा युद्ध लड्न चाहेँ तर मैले शिखण्डी तयार गर्छु क्या। जस्तो उनीहरूले कसैलाई गिरफ्तार गर्नु पर्यो, डाइरेक्ट गिरफ्तार गर्न गाह्रो हुन्छ, बाबु त दबाब दिएन भन्नु पऱ्यो नि त, मलाई गाली पनि गर, मलाई दबाब दिए है, मैले फलाना फलानालाई छुटाउनु छ त्यसलाई छुटा भन्।
ए
जेनजी आन्दोलनको नाउँमा भएको अपराधीकरण र लेजिटिमेसी दिनको लागि केही पात्रहरू नियोजित रूपमा प्रयोग भए, जस्तो जसको बास आज जेलमा हुनुपर्छ, जो सिधै फौजदारी केसमा जोडिएको छ, कुरा चबाएर किन गर्नु? यो देशको प्रधानमन्त्रीमाथि पुलिसले इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था छैन तपाईँको त्यत्रो।
खोइ बयान लिएन त, खोइ त यो आयोगले बयान लिएन नि त।
अनि एउटा कुरा के भने जसले यो बनाइदियो,
केपी ओलीसँग त बयान लियो, दुर्गा प्रसाद लगाएको आरोप के हो भनेर त बयान त लिनुपर्छ, नत्र मानिँदैन नि त।
दुर्गाले अरू फिल्म पनि ल्याउँछु भनेका छन्। दुर्गाले जुन अडियो बाहिर ल्याए होइन, त्यो कहाँ सिद्धाउनु पर्ने मान्छे कसरी बच्यो भन्ने कुरो हो। त्यो आधारमा एउटा कुरा ख्याल गरौँ, नेपाल प्रहरीलाई तागत दिउँ, शक्ति दिउँ, मनोबल दिउँ। 30,000 भिडियोको एनालाइसिस गर्दा पनि बिचरा नेपाल प्रहरीलाई त्यो चन्द्रकुबेर खापुङ चाहिँ एउटा जिउँदो प्रहरी ऊ हुनुहुँदो रहेछ आइजी, उहाँले स्ट्यान्ड लिनुभयो। अब उहाँलाई नि युद्ध अपराधी बनाएर यहाँ जेल हाल्न बेर छैन, हेर्नुहोस् है। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने चाहे त्यो राज्यबाट भएको हिंसा होस्, चाहे त्यो तपाईँको घुसपैठ गरेर 24 गते भएको हिंसा होस्, सब कुरोको जिम्मेवारी लिनुपर्छ। सुदन गुरुङको बास आज के सिंहदरबारमा हुने हो, सुविधा सम्पन्न हुने हो? र पुकार बमहरूले भनेको अनि यो सागर ढकालले भनेको कुरा ठिकै हो कि हामी उनीहरूको सबैको बास जेलमा हुन्छ रे। ए यो सर तपाईँले त त्यो भन्नुभएको छैन, मैले भनेको छैन नि। यिनीहरू किन भन्छन्? यिनीहरू कहीँ न कहीँ संलग्न छन्। रक्षा बमको विषयमा दुर्गाले ल्याएको तथ्य ठिकै हो त।
होइन, डाक्टर विजय मिश्रले भनेको कुरा मैले आज बिहान पो यसो सुन्दै थिएँ, सिंहदरबार जलाउने जलाउने एक ठाउँमा आए भनेर उहाँले भन्नुहुन्थ्यो कि
हो तपाईँको एउटा समथिङ के खरेल जो ल क्याम्पसको पूर्व सभापति हो होइन, ऊ आखिर उसलाई सिंहदरबार जलाउने काण्डमा जेल हाले, अहिले समाए, अनुसन्धान गरे, तर ऊ सहायक पात्र हो क्या, ऊभन्दा बडे बडे हस्तीहरू छन्।
हो रहेछ त।
एकजना रासोपा समर्थित वकिलले त त्यो पछि अदालतमै डङ्गरङ्गै लडे भनियो नि, मैले नाम बिर्सेँ, उनी उम्मेदवार पनि हुन चाहन्थे, अमेरिका पढेर आएका रहेछन्। दुर्गाले हिजो भिडियो नै ल्याइदिए त, प्रकाश सुवेदीले बजाएको छ, मैले यहाँ प्रमाणको रूपमा ल्याइनँ, त्यो चुल्ठे अङ्कलकै प्रोग्राममा छ रजतपटमा, त्यहाँ त उसले के भनेको छ थाहा छ? धन्यवाद बालेनजी,
तपाईँले कोअर्डिनेट गरिदिनु भयो,
तपाईँले कोअर्डिनेट गर्नुभयो ब्याकमा बसेर भने के। अनि बालेन शाहलाई त अरू केही गर्नु पर्दैन, अघिल्लो दिनको स्ट्याटस त्यो त उनले हुन त हटाए पनि होला, हटाएको छैनन्, मलाई थाहा छैन।
त्यो हटाएको छैन, सेनासँग वार्ता गर्न जाम भने त हटाएकै छैन नि।
होइन होइन त्यो होइन, सुन्नु न, त्योभन्दा नि गम्भीर सुन्नु।
यो एउटा कुरा के सुन्नु, एउटा कुरा के सुन्नु, एउटा कुरा चाहिँ मेरो सुन्दैन ल। त्यो दिन 4 बजे सेनासँग वार्ता गर्नको लागि तयार रहनु भनेर बालेन शाहले स्ट्याटस किन लेखे भनेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ, याद छ? उनीहरू बिचको कनेक्सन के हो भने याद छ?
गर्नुभएको छ, थाहा छ।
753वटा पालिकामा 753वटा पालिका प्रमुखहरू छन्। कुनै पनि पालिका प्रमुखहरूले चाहिँ तपाईँको चुनाव जिते पछाडि नि प्रधान सेनापतिसँग भेटघाट गरेका छैनन्।
सही।
बालेन शाहले चाहिँ के प्रोटोकलले भेटघाट गरेका, कारण के थियो?
हेत्तेरिका, यो लुसिफरवादी प्रवृत्तिलाई माटोमा मिलाउन, हेर्नु माटो दुईटा अर्थमा उदाए, एउटा माटोबाट राष्ट्रवादी बिरुवा हुर्किने भयो, अर्को माटोमै मिलाउन, चाहे सुदन गुरुङको लुसिफरवादी होस् चाहे बालेन शाह, त्यसलाई मिलाउनु छ भने हर्क साम्पाङ नै चाहिन्छ।
होइन, मैले भने बुझ्नु भएन होला।
अनि अघि मैले तपाईँलाई भनेको थिएँ, बालेनले जेनजी आन्दोलनभन्दा ठिक एक दिन अगाडि लेखेको स्ट्याटस हटाए कि हटाएन, नहटाए भए स्क्रिनसट राख्नुहोस्, राखेका पनि होलान्। उनले के लेखेका छन् थाहा छ? पागल अभियन्ताहरू नजानु, अनि त्यसपछि फलाना तिलाना जानु जानु भनेर लेखेका छन् त। त एउटा महानगरपालिकाको मेयरले देशमा हुने कुनै सम्भावित हिंसात्मक आन्दोलनको निर्देशन दिन्छ भने ऊ जिम्मेवार हुनुपर्छ कि पर्दैन? अनि सिंहदरबार जलाउँछु भनेर भन्नु र पछि सिंहदरबार जल्नुको बिचमा तारतम्यता भएदेखि त्यसमा अनुसन्धान गर्नुपर्छ कि पर्दैन? जब प्रहरी अनुसन्धान गर्न अगाडि बढ्छ उसलाई रोकिन्छ। भनेपछि तपाईँले हर्क साम्पाङ जस्तो बलियो मान्छेलाई सत्तामा पुर्याउनु हो भने चाहिँ यो सबै अनुसन्धान हुन्छ।
भनेपछि हर्कलाई सत्तामा पुर्याउनुको विकल्प भएन
हर्कलाई पुर्याउँदाखेरि आइरन कट्स आइरन, ठिक छ, हर्कजीलाई एकचोटि टेस्ट गरौँ पिएम बनाएर प्रधानमन्त्री। उनले मलाई लाग्छ धेरै राम्रा काम गर्छन्, देशलाई बलियो बनाउँछन्, विकसित गर्छन्, सभ्यताको विकास गर्छन्, उनीसँग विकासको एप्रोच पनि छ, उनीसँग राष्ट्रियता जन्यता मदन भण्डारीपछि प्रबल छ, उनले लोकतन्त्रलाई पनि बुझेका छन्, उनले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राम्रो बनाउँछन्, उनी धेरै बुद्धिमान छन्। लो हाम्रो आशा अनुरूप काम गरेनन् भने ठिक छ त, जनताको चोइस हो, एकचोटि चाहिँ उनीलाई टेस्ट किन गरौँ भने अहिले हर्कले धेरै बोल्नुभयो, छुच्चो बोल्नुभयो, गाली गर्नुभयो, मिलेर जानुपर्ने नयाँ भन्नुहुन्छ। ए सर, मेरो घरमा नयाँ मान्छे आयो भन्दैमा उसको बगलीमा छुरा छ भने म सिधै मेरो बेडरुममा लान सक्छु, मेरो बैठकमा लान सक्छु, मलाई खतरा छैन। नयाँ भन्नाले हेर्नाका हुन्छन्। हर्क साम्पाङ पनि नयाँ हो, बालेन पनि नयाँ हो। हर्क साम्पाङ ठिक, बालेन शाह गलत छन् किन भने त मैले भन्दा पुराना भनिएका भन्दा पनि एकदमै खतरनाक त बालेन शाह हुन् नि। अनि हर्कले किन पुरानालाई गाली गर्दैनन् नयाँले? ए बाबा, लुसिफरको अहिले आत्मा नै त्यही मान्छेसँग छ, उनै अहिले सर्वशक्तिमान हो, उसैलाई सत्तामा पुर्याइँदैछ। राष्ट्रवादीहरूमाथि बुलडोजर चलाउने काम उसैले गर्छ। हेर्नु होला, बालेन शाह सत्तामा पुग्यो भने हर्क साम्पाङलाई जेल हाल्छन्। फेरि यो कुरा पनि ख्याल गर्नुहोस् तपाईँ।
बालेन शाहले।
रवि सर त्यति हिम्मत छैन हो, उनी बदलाको ताकमा छन्, जम्मै उनको स्क्रिनसट राखेर बसेका छन्। यहाँ त के छ भने कि त राष्ट्रवादीले राष्ट्रघातीलाई हाल्छ कि राष्ट्रघातीले राष्ट्रवादीलाई हाल्छ। उनले सबै नेतालाई त हाल्छन् नि भ्रष्टाचारी आदि इत्यादि भनेर हर्क साम्पाङज्यूलाई पनि कुनै न कुनै चुत्थो आरोप लगाउँछन् यिनले। त्यो यिनीहरू खुफिया, उसलाई त के छ र, खुफियाले ल्याइदिने सूचना हो, एउटा नक्कली आरोप लगाएर पनि मिल्यो नि त, साइबर क्राइम लगाएर पनि मिल्दो रहेछ, यहाँ जे पनि हुँदो रहेछ।
त्यही बेला एउटा नियोजित नक्कली आक्रमण गराउन लगाउन सक्छन् आफूलाई, त्यसको दोष हर्क साम्पाङलाई लगाइदिन सक्छन्। यहाँ त बहाना अनेक छ, खुफियाहरूले चलाउने, इन्टेलिजेन्सियाले चलाएको मान्छे। अनि अर्को कुरा, यो मान्छे जमिनमा गएर कति काम गरो, ग्राउन्डमा गएर कति काम गरो, यसको व्यक्तित्व, यसको फरेन पोलिसी के हो, यसको नीति के हो, जनताको बिचमा कहिल्यै गएको छैन, कुनै पब्लिकको बिचमा साक्षात्कार गरेको छैन। अनि यो मान्छेलाई टपक्क टिपेर प्रधानमन्त्री बनाउने बाध्य रवि किन भयो, जबकि रविलाई सबभन्दा मन नपर्ने मान्छे दुईजना हो। म तपाईँलाई सिधा भनिदिन्छु, एकजना ज्ञानेन्द्र शाही, एकजना बालेन शाह हो, अनि तेस्रो नम्बरमा कुलमान हो।
ज्ञानबहादुर शाही पनि यतै आउलान् जस्तो लाग्छ मलाई त।
तपाईँलाई भनिदिउँ, जनआस्था न्युज हेर्नुभयो अस्ति त, हेर्नु न एकचोटि।
अँ छैन।
उनी त जनआस्थाको उनले खण्डन गरेका छैनन् क्यारे।
अँ
2 महिना सिंहदरबार गए अरे। अस्ति माधव चौलागाईहरूलाई लिएर, श्रद्धाहरूलाई लिएर मन्त्रीमण्डल पुनर्गठन नगर्दासम्म उनको एउटा पत्रकार टिपेर दिनौँ जसो उनी गएर एउटै कुरो भन्थे अरे, राप्रपा छोड्छु। हेर्नु न, तल तल होला काहीँ न काहीँ छ, तपाईँ हेर्दै गर्नु त, मैले बोल्दै गर्दा तपाईँले हेर्न सक्नुहुन्छ क्या।
ठिकै छ, तपाईँकै कुरालाई।
सुन्नु न, म राप्रपा पनि छोडिदिन्छु, सबै छोडिदिन्छु, सबै कुरा स्वीकार गर्छु।
अँ
यी राजावादी भने होइन, के को वादी सादी मलाई केही पनि चाहिँदैन, मलाई 2 महिना भने पनि मन्त्री बनाइपाउँ भने रहेछन् नि त, जनआस्था न्युजमा लेखेको छ भने त्यहाँ नबनाएको हुनाले यिनी आक्रोशित रहेछन्।
ए
भन्न त दुर्गा प्रसाईले पनि मन्त्री पद खोजे, भाग नपाएपछि इरिटेट भए भन्छन्। तर कुरा चाहिँ के हो भने ज्ञानेन्द्र शाहीले हिजो बालेन शाहको सन्दर्भमा दिएको, कहिले लुसिफरवादी भन्छन्, हिजो बडा नरम बयान दिएका रहेछन्, कुन इन्टरभ्यू हेर्दै थिएँ। उनीले जितेर आउँदा प्रधानमन्त्री हुन सक्छन्, बहुमती हुन्, मेरो शुभकामना छ किन भने त स्पेस राखेको हो नि। तर यो स्पेसले मान्नेवाला छैन। ज्ञानेन्द्र शाहीलाई एकचोटि राजावादीको ठप्पा लागेको हुनाले यिनले मान्दैनन्, किनभने उनी राजावादीले अस्ति मिठाई बाँडिरहेको थिए, अहिले त किता क्लियर भयो होइन, स्पष्ट भयो नि त। उनी सङ्घीयतावादी हुन्, धर्मनिरपेक्षतावादी हुन्, गणतन्त्रवादी हुन्, एनी डाउट केही पनि छैन, त्यो क्लियर गरे कुलमानसँग प्याचअप गर्दाखेरि।
कुनै डाउट छैन।
अनि अर्को कुरो, राजालाई गर्दै नगरेको काममा फोहोर गरिस् भनेर पुर्जी काटेर बदनाम गर्ने मान्छे राजावादी हुन्छ? ए लाटा राजावादी हो, बालेनले तिमीहरूलाई सर्वस्व चाहिँ गर्ने हो कि? हिजो पृथ्वी पथको नाउँमा बरु दुर्गा प्रसाईलाई बोलाएर को को बोलाएर गोष्ठी गर्यो कि दुई चारजना लाटा राजावादी अहिले पनि बालेन राजावादी हुन सक्ने भनेर आश गरेका छन्। अर्को एउटा मुसुमुन्द्रे रहेछ, रवि लामिछानेले राजालाई समर्थन गर्न सक्नुहुन्छ भोलि जनताले चाह्यो भने। इस तैँले राजनीति नै बुझेको छैनस् भाइ, तँलाई रासपाबाट निकाल्दैछन्, अब तँलाई टिकट पनि दिँदैनन्, त अर्कै लाइनमा पुगिसकेस्, त जस्तो ट्यापेलाई विश्वासै गर्दैन। किनभने छोड्नुहोस् न, नाम किन लिनुपर्छ, मैले नाम तपाईँ पनि नलिनु होला, प्रवृत्ति बुझ्न सकिन्छ।
कसलाई त्यस्तो भने फेरि तपाईँले?
रासपालाई राजावादी बनाउँछु भन्नु र तपाईँको स्याललाई के अरे हुँडारलाई कुकुर बनाउँछु भन्नु एकै हो, सकिँदैन।
अँ
हुँडारको आफ्नो विशेषता हुन्छ, कुकुरको आफ्नो विशेषता हुन्छ। त्यो भएको हुनाले देख्दा उस्तै उस्तै पनि देखिएला, स्याल र कुकुर पनि उस्तै देखिएला।
अँ अँ
स्याललाई कुकुर बनाउन सकिँदैन, बिरालोलाई बाघ बनाउन सकिँदैन। रासपा राजावादी हुँदै हुँदैन। त्यो भाइ भ्रममा छ, त्यही भएर त्यो भाइले 4 नम्बरमा र्याल चुहाएको होला काठमाडौँ, 4 नम्बर प्याक भइसक्यो, सम्भवतः 4 नम्बरमा गगनलाई नै उठाइनेछ, जिताइनेछ। त्यसले पनि भोट फेरि गगनलाई नै हालेको रहेछ, भोलि मतदाताले सोध्छन्। त्यसकारण गगन थापालाई त पार्टी फुटाए बापत दोस्रो लटको प्रधानमन्त्री दिइसके उनीहरूले, विश्वप्रकाशलाई राष्ट्रपति बनाइदिने हो, त्यही भएर चुनाव नलड्ने भए। अलिकति सिलसिला हेर्नुहोस् न तपाईँ, राष्ट्रपति बन्दैछन् विश्वप्रकाश, यहाँ पदभित्रभित्रै बाँडिसकेका छ।
ए विश्वप्रकाशलाई राष्ट्रपति? ए ए
रवि लामिछाने उप प्रधानमन्त्रीसम्म हो अहिले, अब धेरै भयो भने त्यो पनि बालेन शाहलाई इमान्दारीपूर्वक जितायो भने मुद्दा सुद्धा कमजोर बनाएर
ए ए ए बलेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री भनेर त उसले बोलेकै रहेछ त।
यसमा थपिदिनुहोस् न, विश्वप्रकाश राष्ट्रपति हो, अब लाइन त्यो हो।
ए
र अहिलेको सन्दर्भमा विश्वप्रकाशको अहिले चाहिँ पार्टी सभापति पनि गगनलाई नै डिक्लेयर गर्छन् यिनीहरूले, हेर्नुहोस् है, प्यारलाल शक्ति केन्द्र भनेर उनीहरूलाई ल्याउँदैनन्।
अँ
तर एउटा कुरा पक्का के हो भने यो सबसँग भिड्न सक्ने, लाप्पा खेल्न सक्ने, ठेगान लगाउन सक्ने, लुसिफरवादीलाई औकात देखाइदिन सक्ने मान्छे कोही छ भने यो देशको देशभक्त सपुत, जसलाई म प्रधानमन्त्री हुन्छु भन्ने पुरा पुरा आत्मविश्वास छ। मलाई त के लाग्न लाग्यो भने हर्क साम्पाङज्यूले गलत प्रवृत्ति विरुद्ध ठिक ठाउँमा सङ्घर्ष गर्नुभएको रहेछ के। रिजर्भ रहने भने ए नयाँ मान्छे हुन् चुप लाउँ भनेर त्यो बिहार दुलाल जस्तो हो सबै। त्यो भाइले राजनीति नै बुझेको छैन, मैले त गलत बुझेछु, नयाँ मिल्नै चाहेनन्, मैले छोडिदिएँ हर्कलाई भन्छन्।
अँ
एउटा स्वार्थको आधारमा फेसबुक पेज सञ्चालन गरे, टिकटक सञ्चालन गरे, अब कुनै मोबाइल व्यापारी पनि हिजो मोबाइल बिक्छ कि भनेर त्यसो गर्थ्यो। राजनीतिक नबुझ्ने यस्ता मान्छेहरू आउँछन्, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपको। म तपाईँलाई एउटा कुरा के भन्छु भने
त्यही रासोपामा भएका केही मान्छे चाहिँ पहिला उहाँ लिङ्गदेन आउने बित्तिकै दौडे होइन र भने राप्रपातिर।
तेरी सबै इतिहास साँची छ कि ठुला कुरा कसैले गर्नु पर्दैन, सबका तीन पुस्ते छ। केपी खनाल भन्ने त्यो बिचरा त्यो भाइसँग बालेन शाहले नाचे हेर्दा तपाईँलाई लाज लाग्दैन? अनि त्यो एउटा ऱ्यापरको तपाईँको, अब मैले अलिकति यो देखाउनै पर्ने हो, एउटा ऱ्यापरसँग बालेन शाहले बोलेको सुन्नु त पहिला, हत्तेरिका त्यस्तो मान्छे देशको प्रधानमन्त्रीको रूपमा। म त सुशीला कार्की पनि मेरो प्रधानमन्त्री होइन, यो सरकारै हाम्रो सरकार होइन, यो जेनजीको नाउँमा एजेन्डा हाइज्याक गरेर बनाएको लुसिफरवादी सरकार हो। न यो सरकारलाई मान्छु न बालेन शाहलाई नेता मान्छु। म त राष्ट्रवादी मान्छे हो, मलाई मेरो देश प्यारो छ, मलाई मेरो माटो प्यारो छ।
त्यही भएर त हाम्रो स्वागत नेपाल भन्नुहुन्छ नि, बरु म राजावादी हुन सक्छु तर म विदेशीको गुलाम हुन सक्दिनँ भन्नुहुन्छ नि त।
ल हेर्नु त, मेरो देशको भावी प्रधानमन्त्रीको बोलाइचालाइ सभ्यता हेर्नु त, यो इन्जिनियरिङ पढिरहेको केटो थियो त्यो बेलामा। ल सुन्नु त यसको कुरा, यस्तो मान्छे मेरो देशको प्रधानमन्त्री भनेर म कसरी इमेजिन गर्नु? सरी टु से, म त मान्नेवाला छैन।
हस्, thank you.
Harka साम्पाङज्यू, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ यो देशको भूमिपुत्र हो, तपाईँ हुनुपर्छ।